नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। पूर्व गृहमन्त्री लामिछानेको पक्राउ विरुद्ध प्रदर्शन, सरकारले प्रतिशोध साधेको आरोप। फरार प्रतिवादी 23 वर्षपछि पक्राउ, धरानमा पक्राउ गरी खोटाङ लगियो। लागु औषधसहित 7 जना पक्राउ, अनुसन्धान हुँदै। खोटाङमा फलफूल प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा, पेय पदार्थ उत्पादन गरिने। र तिम्बु पोखरीमा हिउँ परेपछि यात्रु प्रभावित।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा काठमाडौँको माइती घरमा विरोध भएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोधका लागि पक्राउ गरेको भन्दै विरोध जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र समर्थकको ठूलो संख्या माइती घर मण्डलाको सडकमा भेला भएका थिए। उनीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरेका छन्। त्यस्तै पोखरामा पनि लामिछानेको पक्राउ विरुद्ध विरोध प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले वर्तमान सरकारले प्रतिशोध साधेर लामिछानेलाई पक्राउ गरेको आरोप लगाएका छन्। हिजो साँझ प्रहरीले लामिछानेलाई पक्राउ गरेर कास्की लगेको छ। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 23 वर्षपछि पक्राउ परेका छन्। खोटाङका 19 वर्षीय पूर्णबहादुर राईको हत्यामा दोषी ठहरिएका केपिलासगढी गाउँपालिका 3 बाँसपानीका हाल धरान उपमहानगरपालिका 11 बस्ने 41 वर्षीय सोमराज राईलाई पक्राउ गरी कैद भुक्तानका लागि बिहिबार कारागार पठाइएको हो। 2057 पौष 14 गते पूर्णबहादुरको हत्यामा संलग्न रहेको भनी जिल्ला अदालत खोटाङले 2058 माघ 2 गते दोषी ठहर गर्दै 10 वर्ष कैदको फैसला सुनाएको थियो। धरानमा लुकीछिपी बसिरहेको अवस्थामा असोज 17 गते नै पक्राउ परे पनि बिदाका कारण बिहिबार मात्र कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलले जानकारी दिए। मोरङ, झापा र उदयपुरबाट लागुऔषध, ब्राउन सुगर, प्रतिबन्धित औषधि र गाँजासहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो दिउँसो मोरङको उलाबारी नगरपालिका 6 स्थितमा इलाका प्रहरी कार्यालय उलाबारीबाट खटिएको प्रहरी टोलीले प्रतिबन्धित औषधि ट्रामाडोल र स्पास्पेन 2010 क्याप्सुलसहित उलाबारी 6 का 30 वर्षीय प्रकाश विक र 51 वर्षीय काजीमान सार्कीलाई पक्राउ गरेको हो। त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय उदयपुरले त्रियुगा नगरपालिका 12 का 20 वर्षीय रूपन लिम्बू, 28 वर्षीय असिम राई, 36 वर्षीय सञ्जीव थापा र त्रियुगा नगरपालिका 13 का 35 वर्षीय मलिन थापालाई प्रतिबन्धित औषधि स्पास्मो 50 क्याप्सुल र 150 ग्राम गाँजासहित पक्राउ गरेको हो। झापाको भद्रपुर नगरपालिका 3 स्थितमा प्रहरी चौकी मेचीपारी झापाबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा हल्दीबारी गाउँपालिका 2 का 25 वर्षीय विष्णु राजवंशीलाई 1 ग्राम 950 मिलिग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा फलफूल प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ। नगर उपप्रमुख भीषण राईले नगरपालिका क्षेत्रभित्रका किसानले उत्पादन गरेको किवी, स्याउ, नासपाती, आल्छा लगायत फलफूललाई प्रशोधन गरी पेय पदार्थ उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माण गरिएको बताएका छन्। उनका अनुसार संघीय सरकारको समपूरक अनुदान बापत 1 करोड रुपियाँको लागतमा उक्त फलफूल प्रशोधन केन्द्रका लागि आवश्यक पक्की भवन निर्माण र उपकरण खरिदको काम सम्पन्न भएको हो। उक्त प्रशोधन केन्द्र सुवेदी कन्स्ट्रक्सन प्राली हलेसीले निर्माण गरेको हो। 54,12,597 रुपियाँको लागतमा सम्पन्न गर्ने गरी 2080 माघ 12मा सम्झौता गरेर निर्माण सुरु गरेको थियो। पाँचथरको फिदिम नगरपालिकाको कार्यालय तथा प्रमुख उपप्रमुखको घरमा धारा बिना शर्त जोडिदिन मानव अधिकार सञ्जाल र राजनैतिक दलहरूले आग्रह गरेका छन्। खानेपानीका लागि बजेट नदिएको भन्दै खानेपानी तथा सरसफाई उपभोक्ता समितिले नगरपालिका कार्यालयसहित प्रमुख र उपप्रमुखको घरका धाराको पाइप काटिदिएको थियो। मानव अधिकार सञ्जालका अध्यक्ष प्रेम ओझाले विज्ञप्ति जारी गर्दै खानेपानी तथा सरसफाई उपभोक्ता समितिले पूर्वाग्रह राखेर फिदिम नगरपालिकासँगै यहाँका केही व्यक्तिका घरमा जोडिएका धारा काटेकोमा आपत्ति जनाउँदै विच्छेद गरिएका धारा बिना शर्त पुनः सञ्चालन गराउन माग गरेका छन्। यस्तै जिल्लामा क्रियाशील राजनैतिक दलका जिल्ला अध्यक्ष र सभापतिहरूले संयुक्त विज्ञप्ति निकाल्दै कार्यालय र व्यक्तिका घरमा जडित धारा काटेकोमा ध्यानाकर्षण भएको जनाएका छन्। ताप्लेजुङको ग्रामीण क्षेत्रमा रेड पाण्डा संरक्षण गर्न कुकुर र बिरालोलाई बन्ध्याकरण अभियान थालिएको छ। रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्चले विगत 7 वर्षदेखि अभियानलाई निरन्तरता दिँदै आएको हो। रेड पाण्डा पाइने विभिन्न बस्तीमा रहेका कुकुर र बिरालोलाई बन्ध्याकरण गर्नुका साथै रेबिस विरुद्ध खोप दिएर रेड पाण्डा संरक्षणको अभियान सुरु गरेको हिमाली संरक्षण मञ्चका सचिव विवेश केदेमले जानकारी दिएका छन्। अभियानले रेड पाण्डाका लागि सुरक्षित वातावरण सिर्जना गर्न, संक्रमण र हिंस्रक आक्रमणबाट रेड पाण्डालाई जोगाउन विशेष प्रयास गरिरहेको जनाएको छ। पाँचथर र ताप्लेजुङको सीमावर्ती क्षेत्रमा रहेको तिम्बुङ पोखरीमा हिउँ परेको छ। शुक्रबार साँझ र शनिबार बिहान हिउँ परेको स्थानीयले बताएका छन्। हिमपात सुरु भएपछि तिम्बुङ पोखरीको बाटो भएर कञ्चनजङ्घा आधार शिविरतर्फ जाँदै गरेका पर्यटकको यात्रा भने प्रभावित भएको छ। 4350 मिटरको उचाइमा अवस्थित तिम्बुङ पोखरी क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिले प्रख्यात छ। यहाँ जेठदेखि कार्तिकसम्म आन्तरिकसँगै भारतको सिक्किम र पश्चिम बङ्गालबाट पर्यटक घुम्न आउने गर्दछन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पूर्व गृहमन्त्री लामिछानेको पक्राउ विरुद्ध प्रदर्शन, सरकारले प्रतिशोध साधेको आरोप। फरार प्रतिवादी 23 वर्षपछि पक्राउ, धरानमा पक्राउ गरी खोटाङ लगियो। लागु औषधसहित 7 जना पक्राउ, अनुसन्धान हुँदै। खोटाङमा फलफूल प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा, पेय पदार्थ उत्पादन गरिने। र तिम्बु पोखरीमा हिउँ परेपछि यात्रु प्रभावित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।